लास्टै पानी तिर्खा लागेको छ है। पानी जस्तो सफा केही हुन्न भन्छन्, एक मात्र पानी है। आज चाहिँ म चाहिँ कहाँ छु कहाँ छु कहाँ छु भन्दाखेरि फेरि पनि हँसे बोकेर बाख्रा गोला आएको छु। तपाईँहरूको आफ्नै दाइ आफ्नै भाइ सम्झेर यो भिडियोलाई लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। मेरो बाख्रा महानुभावहरू चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ यो ढिक्को पछ्यौरामा बसेर म चाहिँ भिडियो बनाउन स्टार्ट गरिसकेको छु। यो भिडियोलाई कति पनि ढिलो नगरेर अगाडि बढाउँछौ है त। पहिले पहिले जमानाका मान्छेहरू है उकाला जाँदाखेरि सम्म बाटो हिँड्थे अरे कि गाडी, तर म चाहिँ अहिले हिँड्दाखेरि होइन उकालो भिरालो ओह्रालो अनि खोल्चेराको बाटो चाहिँ हिँडिरहेको छु है। पहिलाको जमानाको मान्छेहरू भन्दा पनि झनै अप्ठ्यारो ढुङ्गे युगमा आए जस्तो लागिरहेको छ मलाई चाहिँ। तर नो प्रब्लम, ढुङ्गे युगमा भयो भने फुङ्गे युगमा भयो भने बाल्लै भएन, बाल्लै भएन। खै एकछिन म यो डाँडालाई यो यतिको यो डाँडालाई एउटा सिन देखाइदिन्छु कस्तो देखिन्छ है। कली कली बाहुबली जियो रे बाहुबली हमको। अब यो भ्लग भन्ने कुरा चाहिँ वाइवाट वाइवाटमा हुन्छ क्या, त्यसको एक्ज्याक्ट मेरो भ्लगमा चाहिँ त्यस्तो केही विशेषता केही छैन, त्यही पनि त्यही त हो भ्लग भन्ने कुरा। भ्लग भने आफ्नो लाइफमा जहाँ गइन्छ त्यो भिडियो गर्ने है। म चाहिँ अहिले हेलो गाइजहरू, म चाहिँ अहिले बाख्रा गोलाएको छु, बाख्रा चराउँदैछु। बाख्रा महानुभावहरू पछाडि होइ बक्सिनुहुन्छ, वन फरारी गरौँ भनेर भन्ला नि, त्यही पनि म बाख्राको लागि एउटा रुखले कुर्बान गर्दैछु है, कुर्बान। म्या आ आ ल ल आइज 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 आ आ रुख हल्लाइ आउँछ कि, आइज आइज। हेरेर आउनु यस्तो रुख ढालिसक्यो नि मैले यार, एउटा रुख बलिदान दिँदा पनि आउँदैन यार। यस्तो छ खोला चाहिँ, यस्तो छु म चाहिँ। यताउता किरा कातीहरू फट्याङ्ग्राहरू भेट्दैछन् भने फेरि त्यही त हो। बाख्रालाई घाँस है कस्तो यार, के हो यो पारा, घाँसै भेटेन त म त यार। भनेपछि यो भिरबाट माथि जङ्गल विश्वमा जमानामा है चेपाङ लामु शेर्पा के चेपाङ लामु शेर्पाले हिमाल चढाएको थिएँ, म चाहिँ यो चढ्न सकिन्छ कि नै। स्वात्त माथि छ, तर यहाँदेखि यति माथि छ। यो भिड म चढ्दैन, रिस्क लिँदिनँ भयो। एउटा हातले मोबाइल एउटा हातमा त्यो हुन्न। मैले चाहिँ यो काट्दा काट्दै हँसे भाँचेको छु गाइज है, हँसे भाँचेको छु। हँसेको टुक्रा चाहिँ ऊ यहाँ खस्न गएको छ। अब घरमा बाउले ढुत्तो हान्ने भयो मलाई। मैले यो खास गरी चाहिँ के को लागि काट्दै थियो भन्दाखेरि यहाँ मोबाइल स्ट्यान्ड गराउन लागि काट्दै थिएँ है, तर के गर्ने त्यो भाँचिएको हँसे। त्यही मैले चाहिँ यसलाई फाइनल टुकारिसकेको छु यही हँसेले है, यो हँसेले टुकारिसकेको छु मैले। अब यसलाई मैले मोबाइल स्ट्यान्ड गर्नुलाई कहाँबाट काट्नुपर्छ त, यहाँदेखि काट्छु मैले, यहाँदेखि। टाइम पास गर्नु त चाहियो फेरि होइन, त्यही भएर क्या त्यो मसँग फेरि मोबाइल स्ट्यान्डै छैन क्या। मैले टुकारेर हातमा ल्याइसकेको छु है यो मोबाइल स्ट्यान्ड बनाउने चाहिँ। जाने पो कस्तो थियो मुला। जिप गर्ने हार हुन्न भन्छ क्या यार। मोबाइल स्ट्यान्ड छैन, त्यही भएर म यसलाई यहाँ राखेँ मोबाइलले है गाइजहरू। फाइनली चाहिँ मोबाइल स्ट्यान्ड रेडी भइसकेको छ है। कस्तो छ म तपाईँहरूलाई राम्ररी देखाउँछु ल, कस्तो बनायो है त। यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ मोबाइल अड्डाउने ठाउँ है, यो चाहिँ अड्डाउने ठाउँ। यस्तो ब्याक साइड यस्तो छ है, मोबाइल अड्डाउने ठाउँ यो चाहिँ। तल चाहिँ तिनवटा खुट्टा, यी तिनवटा खुट्टा छ है, तिनवटा खुट्टा भयो। अब टक्क यहाँ अड्डाइदिन्छु मैले है, टक्क अड्ड्यो देख्यो। अब त्यसमा म क्याप्चर गर्छु है त, आउँछ कि नै भिडियो। यहाँ छ, यहाँ छ है, आयो नि त अड्ड्यो नि, अड्ड्यो नि मोबाइल स्ट्यान्ड। ल ताली फिट्या खै त सबले। ऊ यहाँ चाहिँ कुन चाहिँ चराको गुड रहेछ होइन। पहिला बच्चामा हामीले बच्चा निकाल्न जान्थ्यौँ, यताउता गर्थ्यौँ, त्यहाँ चाहिँ गुड छ है त्यहाँ। केटा मलाई चाहिँ लास्टै पानी तिर्खा लागेको छ है। पानी जस्तो सफा केही हुन्न भन्छन्, ठेलेर मोटा गाडी।
मुहानको एक मात्र पानी है, कहाँको भन्दाखेरि पहाड हिमालको जराबाट निस्केको राम्रो पानी, शुद्ध पानी। यति पनि तिर्खा मेट्यो यार। बाख्राहरू, ए मेरो एउटा बाख्राहरू त्यस्तो राम्रो छैन।